नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। योभन्दा अगाडिको अपडेट भिडियोमा हजुरले गर्नुभएको कमेन्टको आधारमा मैले आजको अपडेट भिडियो बनाएको छु, जुन चाहिँ तपाईँको सडकको डिभाइडरको बिचमा युटर्न सम्बन्धी रहेको छ। जुन चाहिँ तपाईँको युटर्न राख्दाखेरि होटल व्यवसायहरूलाई चाहिँ तपाईँको चाहिँ पाइक नपरेको र उहाँहरूलाई चाहिँ तपाईँको समस्या आएको भनेर गुनासो राखिसकेपछि आज चाहिँ मैले हजुरकै कमेन्टको आधारमा अपडेट भिडियो बनाएको छु। र सँगसँगै अहिले चाहिँ तपाईँको सडकको डिभाइडमा दुबो रोप्ने काम चाहिँ कहाँसम्म पुगेको छ त र त्यसै गरी कसरी रोपिएको छ त, यो विषय पनि हामी थोरै जानकारी लिनेछौँ। र आजको अपडेट भिडियो भने मुग्लिङ पोखरा सडक खण्डको सेक्सन ए यानि कि पूर्वी खण्ड अन्तर्गत जुन चाहिँ तपाईँको आबु खैनीको खरे खोलादेखि जामे सडक खण्डभित्र पर्ने कमलबारीतर्फको हुनेछ। अब आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुग्लिङ पोखरा सडक खण्डको पूर्वी खण्डको कमलबारी भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ अगाडिपट्टिको साइडमा लेफ्टपट्टि साइडमा देख्न सक्नुहुन्छ होटल रहेको छ। उक्त होटलको चाहिँ हामी ओनरसँग कुराकानी गर्नेछौँ। उहाँको चाहिँ गुनासो रहेको छ यो सडकको डिभाइडरमा चाहिँ युटर्न चाहिँ नहुँदाखेरि होटल व्यवसायलाई चाहिँ तपाईँको समस्या भएको भनेर चाहिँ उहाँले जानकारी गराइसकेपछि अबको दृश्य भने अब उहाँसँग गरेको कुराकानी हजुरसम्म चाहिँ प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकारिदिनु होला। नमस्कार है बुवा।
यो हिमालयन रेस्टुरेन्ट।
ए अनि यो जुन तपाईँको अहिले त्यो रेस्टुरेन्टमा तपाईँको रेस्टुरेन्ट हुनुहुन्छ, रेस्टुरेन्ट छ तपाईँको रेस्टुरेन्टमा चाहिँ जस्तै अब अहिले जुन किसिमको यो पासवे छ नि, पहिला चाहिँ जुन युटर्न भनौँ न, त्यो युटर्न चाहिँ पहिला चाहिँ धेरै थियो, अब अहिले त पुरै बन्द गर्दै लिएर गइरहेको छ। हजुरलाई असर पारेको छ कि छैन?
असर पारे है।
हजुर।
मैले त्यो मेन मान्छेलाई भनिरहेको छु मैले।
ए
अनि मेन मान्छेलाई त्यो रोक्न पाउँदैन, गाडी वान वे गर्न पाउँदैन।
हजुर हजुर
के भन्दा भोलि घर घरमा जाने बाटो बनाउनु पऱ्यो नि त, होइन?
हजुर
घर घरमा जाने बाटो जस्तै हाम्रो होटल रेस्टुरेन्ट हो त्यो। हाम्रो त करोड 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 हो, टुरिस्ट होटल हो हाम्रो।
हजुर।
टुरिस्ट होटलमा गाह्रो परिरहेको हामीलाई, हामीले गाडी रोक्न पाउँदैन यहाँ।
अब बसहरू फर्केर आउने कुरा नि भएन।
फर्केर आउनु कुरो भएन, उहाँ माथि गएर उहाँ तलबाट आउनुपर्छ।
लगभग 700देखि 1500सम्मको ग्यापमा चाहिँ उहाँले चाहिँ अब युटर्न राख्ने अरे।
युटर्न राख्ने भन्छ, मैले युटर्न राख्ने अस्ति इन्जिनियरसँग कुरा गरेँ मैले।
हजुर। ए के भन्नुभयो उहाँहरूले?
इन्जिनियरले कुरा गर्ने युटर्न म यहाँ राखिदिन्छु भने स्कुल जाने बाटो हो त्यो, त्यो स्कुल जाने बाटो हो, रेस्टुरेन्ट जाने बाटो हो त्यो।
हजुर।
त्यसमा टर्न राख्न खोजेन। मैले वडा कार्यालयबाट मैले उजुर हालेको छु, उजुर सब मैले गर्छु त्यो, तपाईँहरूले गर्नु पर्दैन।
ए हजुरको होटलको नाम के भन्नुभयो?
हिमालयन रेस्टुरेन्ट यहीँ नजिक यो टर्निङ
ए यो टर्निङको। ए ल, विशेष गरेर त्यो त हाम्रो पर्यटकहरूको लागि होला है।
पर्यटकको लागि हो। अनि थोरै बन्द गरेर नि सिद्धियो।
अब अहिले
अनि त्यो म नर्पाइसँग लड्छु, उनीहरूसँग लड्नु पर्ने छैन नि मलाई।
पर्यटकहरू खासै नआइरहेको बेलामा यसरी चाहिँ तपाईँको व्यवसायलाई नै असर पार्ने देखियो।
भाडा तिर्न गाह्रो छ, त्यत्रो भाडा तिर्छ मान्छेले, त्यत्रो मान्छे आउने ठाउँमा बाटो रोकेर अनि ठिकै पनि छैन।
हो। हजुर हजुर
भोलि आज बनायो होला, तर भोलिको लागि त के हुन्छ भन्ने कुरो, भविष्य के छ भन्ने कुरो कसैले थाहा छैन।
हजुर हजुर।
बाटो बने रमाइलो छ, साह्रै खुसी छन् मान्छेहरू, तर टर्निङ घर घरमा जाने बाटो नभएपछि त्यो बाटो के महत्त्व त?
एकदमै तपाईँको विशेष गरेर अझ व्यवसायहरूलाई, होटल व्यवसायहरूलाई चाहिँ ध्यान दिएर गरिदिनु पऱ्यो। पासवे चाहिँ घरलाई भन्दा पनि होटल व्यवसायलाई चाहिँ विशेष ध्यान दिएर उहाँहरूलाई पनि चित्त बुझ्ने हिसाबले, पाइक पर्ने हिसाबले, व्यवसायलाई असर नपार्ने हिसाबले बनाइदिनु पऱ्यो।
गाडी रोक्नु दिँदैन, अनि गाडी रोक्नु नदिए छोडिदिए। हामीलाई थाहा छैन त कुरो त, भोलि त पब्लिक उठ्छ नि त, बाटो बनाएर मात्रै हुँदैन नि त, हिँड्ने बाटो चाहियो नि त। हिँड्ने गाडी हिँड्ने बाटो चाहिने, मान्छे हिँड्ने बाटो नचाहिने। ऊ गाईबस्तु हिँड्ने जरा नि त्यहाँ, ऊ यहीँ देखाइदिन्छु मैले, यहाँ चाहिँ गाईबस्तु हिँड्ने बाटो छैन।
हजुर।
त्यस्तो नि हुन्छ। एउटा गाईबस्तु गोरु भैँसी पाल्न पाउँछ, गरिबले पाल्न पाउँदैन।
एकदम। हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले भनेको जस्तै जुन हिसाबले चाहिँ उहाँले राख्नु भएको छ त्यो भने जस्तै उहाँलाई पनि तपाईँलाई चाहिँ असर नपर्ने गरेर चाहिँ तपाईँले भने जस्तै चाहिँ काम होस् भन्न चाहन्छु म यसै भिडियो मार्फत। धन्यवाद हजुरलाई।
किन भन्दा मैले धेरै उसमा काम गरेको मान्छे हो म। एमएससी इन्टरनेसनलदेखि लिएर धेरै ठाउँमा काम गरेको मान्छे हो। म इन्जोयबल मान्छे पनि हो।
हजुर
म एकदम गरिबीलाई माया गर्ने मान्छे हो।
एकदम एकदम गर्नु पऱ्यो।
मैले बालबच्चाहरूलाई मैले धेरै पढाइदिन्छु, मैले उनीहरूलाई फ्रीमा मैले पैसा नलिकन, किताब कापी नलिकन म पढाइदिन्छु।
हजुर ए
मेरो
यो त एकदम धेरै, यो त पुण्यको काम हो नि, तपाईँको पढाइ जस्तो चिज त गराइदिनु भनेको त्यो त पुण्यको काम हो।
होइन सबैलाई होइन, मैले एकदम धनी मान्छेको विरोध गर्छु, मैले गरिब मान्छेहरूलाई उकास्ने काम गर्छु, त्यति मात्र हो मेरो काम।
हजुर हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हस् ल सर ल। अहिले भने उहाँसँग कुरा गरेपछि अहिले हामी कमलबारीमा छौँ र अहिले यहाँ चाहिँ सडकको डिभाइडरमा चाहिँ दुबो रोप्ने कामहरू भइरहेको छ र काम चाहिँ धमाधम भइरहेको अवस्था छ। त्यसै गरी अहिले दुई ग्रुपमा रहेर चाहिँ तपाईँको दुबो रोपिरहेको अवस्थामा अहिले चाहिँ कमलबारीबाट अगाडि बढिरहेको अवस्था छ। अब कहाँसम्म उहाँ चाहिँ दुबो रोप्नुहुन्छ त्यो त हामी हजुरलाई बिस्तारै देखाउँदै जानेछौँ, जानकारी गराउँदै जानेछौँ। र अहिले भने हामी कमलबारीमा छौँ। यो कमलबारी भन्छ नि यो ठाउँको नाम। अहिले चाहिँ यहाँ चाहिँ दुबो रोप्ने कामहरू भइरहेको छ। योभन्दा अगाडि चाहिँ स्थानीय बासिन्दाले रोपेको फुलहरू थियो है, त्यो फुलहरू राम्रो हो कि अहिले उहाँले रोपेको दुबो राम्रो हो?
दुबो राम्रो बाबु, दुबो राम्रो।
दुबो राम्रो है।
चाइनिज दुबो दुईवटा दुबो हुन्छ, दुबो किसिम हुन्छ होइन।
हजुर
यो कसरी दुबो रोपिरह भन्ने कुरो मलाई पनि थाहा छैन।
हजुर
ए म त यहाँ धेरै वर्ष बसेको मान्छे हो है, त्यो भएर होइन काम गर्ने मान्छेहरूलाई मलाई एउटा के लाग्यो भने कि यो वर्किङ म्यानहरूलाई यो पारिश्रमिक पैसा कसरी दिए, के गरे, कसो गरे होइन, यस्तो दुःख छ होइन, काम सजिलो त छैन,
ए हजुर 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 छैन छैन।
घाम घाममा काम गर्नुपर्छ, त्यो कुरा त मलाई पनि थाहा छैन।
अघि भर्खरै हाम्रो यो यस्तो रहेछ, तपाईँको यो सडक बनाउने चाहिँ चाइनिज कम्पनी भयो। चाइनिज कम्पनीसँग पनि यो दुबो रोप्ने चाहिँ नेपाली ठेकेदारले फेरि एउटा ठेक्का छुट्टै लिने रहेछ। त्यो हाम्रो ठेकेदार साहबसँग नि अघि कुरा भएको थियो भर्खरै मात्रै, उहाँहरूको भनाइअनुसार त्यो चाइनिज कम्पनीबाट चाहिँ अलिकति समयमा पैसा चाहिँ नदिँदाखेरि अलिकति गाह्रो परेको भनेर उहाँले दुखेसो पनि गुनासो पनि राख्नु भएको थियो।
होइन, हाम्रो वाल उठाउँदाखेरि यहाँ वाल उठायो क्या उता, त्यसमा वाल उठाउँदाखेरि मान्छेहरूलाई पैसा पनि दिएन, ठेकदारले ठगेर गयो है।
हजुर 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 हजुर
अन्त धेरै कुराहरू छ। कसै काम गर्ने मान्छेलाई पैसा दिनुपर्छ, एकदम दाम पनि दिनुपर्छ, काम पनि गर्नुपर्छ, त्यो सब कुरो भएन।
एकदमै एकदमै
दसैँमा जाँदाखेरि खाली खुट्टा हिँडेर गए यहाँका मान्छेहरू, फेरि आँखाबाट आँसु झऱ्यो मेरो,
हजुर। यो चाइनिज कम्पनीबाट कि छुट्टै पेटी ठेकेदारबाट?
त्यही पेट ठेकेदारबाट हो।
पेटी ठेकेदारबाट पैसा नपाएर है। म हेरिरहेको छु, हजुर नाच्नुहुन्छ भने म ताली बजाउँछु। ए दुईजना नाच्नुहुन्छ है?
मलाई नाच्न त पिकनिक लानुपर्छ।
ए ए
कहाँ नाच्छु त यहाँ? भोकै भोकै लान सक्दिनँ।
खाना भर्खर कति बज्यो अहिले? कति बज्यो खाना खाएर आउनु भयो होला नि त हजुरहरू?
हामी खाना 10 बजे खान्छौँ।
उहाँले त मुढा पनि ल्याउनु भएको छ। कति दिन बन्द भएको थियो नि त योभन्दा अगाडि, लगभग कति एक महिना अगाडि कति भयो होला?
छैन।
ए 4-5 दिनपछि बल्ल।
दुन आएर
ए माटो चाहिँ निकै नै राम्रो देखेँ मैले त्यो छिर्कनेको भन्दा, अलि रातो रातो खालको अलिकति राम्रो चाहिँ माटो है। योभन्दा त्यो अगाडिको बुढाहरू त यहाँ त्यो रोपेको थियो नि पहिला स्थानीय बासिन्दाहरू, त्यो सबै उकालेर फालिदिएको है। फालेको। यसले चाहिँ तपाईँको सबैभन्दा पहिला चाहिँ उहाँहरूले चाहिँ तपाईँ यसमा राम्रो माटो राखिसकेपछि कुटो र त्यो कस्ता एउटा अर्कै छुट्टै टाइपको औजार छ, उक्त औजारले चाहिँ तपाईँको त्यो माटो केलाइसकेपछि यहाँ यसरी दुबो रोपिन्छ। अनि यो त्यो पेल्ने ऊ चाहिँ आएन आज, यो दुबो रोपिसकेपछि पेल्छ नि है।
पछि आउँछ।
ए पछि पानी पनि त्यसपछि बल्ल है, पेलेपछि बल्ल पानी हाल्ने, नत्र फेरि पानी हाल्छ उडाइदिन्छ होला फेरि दुबो। हजुर उता जामनीतिर जानुभयो भएन? जामनीतिर जानुभएको थियो उता खरे खोला खैरिनी त्यता नि हुनुहुन्थ्यो हजुर? मैले भिडियो बनाउँदा त्यहाँ हुनुहुन्थ्यो हजुरहरू? ए अर्कै टोली हुनुहुन्थ्यो कि के हो?
होइन, हामी नि हो, हुन त हाम्रै साथीहरू।
ए ग्रुपमा हुनुहुन्छ हजुर हुनुहुन्थ्यो होइन?
हाम्रो टोली हो, सबै उताबाट रोपेर आएको।
ए मलाई देख्नुभयो त त्यहाँ भिडियो बनाउँदाखेरि हजुरहरूले? ए ल ठिक छ, मैले याद नगरेर चाहिँ, मैले याद नगरेर
अगाडि अगाडि आएछ, कुकुर पछि पछि आउनु
ए तपाईँहरू जहाँ जहाँ जानुभयो म फेरि त्यही त्यही आउने अरे।
त्यहाँ पछि
दुबो हजुर
अनि के छ त नि हजुरको त्यो?
गण्डकी टिभी हेर्नु होला है, सडकको मात्रै हुन्छ मेरो भिडियो चाहिँ, त्यो रोडहरूको मुगली पोखरा, मुगली नागढुङ्गा, मुगली नारायणगढ, बुटोल नारायणगढ सब जताततै हुन्छ हेर्नु, तर बाटोको मात्रै।
ए अँ।
यो अब यो हाम्रो तपाईँहरूको चाहिँ खरे खोलादेखि जाम्नीसम्म मात्रै पऱ्यो है। अब उतापट्टिको चाहिँ अब कसरी लिन्छ पनि ठेक्का। तब त्यो यो पहिरोमा त्यो पहिरो रोप्नको लागि त्यस्तो माथि बाँसहरू त्यो के के खालको बिरुवाहरू रोप्नु पर्ने रहेछ नि, त्यता जानुभएको थियो हजुर?
अँ, त्यता नि रोपेर आएको हो पहिरोमा।
ए भनेपछि अब लगभग तपाईँहरू कति दिन हुन्छ होला काम त्यसपछि? अब किन भन्दा अब बाटो पहिरोले अब जुन किसिम पहिला त यो डिभाइडर बनाइसकेको थियो, अब अहिले त फेरि पहिरोले फेरि बिगार्दै रहेछ नि त है।
खोइ अब यो त्यो के अरे काँस रोप्ने काम त भ्याइयो अरे यो वर्षमा, अब यो दुबो मात्रै होला नि।
हजुर। ए दुबो मात्रै, यो दुबोमाथि फुलहरू छ नि त्यो पछि रोप्ने रे।
खोइ त्यो के गर्नुहुन्छ उहाँ?
भनेपछि हजुरले घरैबाट लिएर आउनुभयो मुढा
हजुर,
ठ्याक्कै। तर उतापट्टि लाइनमा बस्नु चाहिँ अलिक ध्यान दिनु होला, किन भन्दाखेरि अब सबै दुइटै लेनको गाडी त्यही हुन्छ नि त, अब एकदम पेलेर आउँछ, अलिक ध्यान दिएर बस्नु होला त्यता उतापट्टि लाइनमा बस्ने चाहिँ। यो ठ्याक्कै यो बिचबिचमा चाहिँ किन छुट्याइदियो रहेछ यस्तो यो?
पानी जाने ठाउँमा।
ए पानी जाने ठाउँ बनाएको के छ त? पहिला चाहिँ एउटै थियो, पछि छुट्याएको यो चाहिँ। अब यो होटल व्यवसायहरू चाहिँ अलिकति यो डिभाइडरको पासवे चाहिँ अलिक फेरि बन्द गरिदिएको रहेछ, अलिकति गाह्रो मानेको अवस्था छ है होटल व्यवसायीहरू,
खोइ।
त्यही भन्ने कुरा छ। अहिले चाहिँ हामी ठ्याक्कै यो कमलबारी नै भन्छ नि यसलाई, कमलबारी नै भन्छ नि है। कमलबारीमा छौँ र अहिले यहाँ चाहिँ तपाईँको यो दोस्रो ग्रुप रहेको छ। उहाँहरू चाहिँ तपाईँको अहिले दुबो रोपिरहनु भएको अवस्था छ र उहाँहरूको भनाइअनुसार चाहिँ लगभग 4-5 दिनको ग्यापपछि चाहिँ अहिले फेरि काम सुचारू भएको भनेर उहाँले भन्नुभएको छ। अब काम चाहिँ अब लगातारै हुने कुरा रहेको छ। त्यसै गरी दुबो स्टक नभएको कारणले गर्दाखेरि काम रोकिएको भनेर उहाँहरूले हामीलाई भन्नुभएको अवस्था छ। र अहिले यहाँ काम चाहिँ धमाधम भइरहेछ। र त्यसै गरी जुन किसिमको यो डिभाइडरको दायाँ बायाँ जुन किसिमको माटो छ, यो माटो चाहिँ तपाईँको यो दुबो रोपेर भ्याइसकेपछि यसमा चाहिँ रोलर लगाउँछ। रोलर लगाएर भ्याइसकेपछि बल्ल यो माटोहरू चाहिँ फ्याल्ने कुरा रहेको छ। अहिले चाहिँ हामी मुगलिङबाट 34.5 किलोमिटरको हाराहारीमा छौँ। र त्यसै गरी स्टार्टिङ पोइन्ट आबुखैरीको खरे खोलाबाट चाहिँ लगभग 4 भनेपछि 26 किलोमिटर छ है आबुखैरीको खरे खोलाबाट चाहिँ। यो औजारलाई के भन्छ बुवा? यो तपाईँले चलाउने यो औजारलाई, त्यो त कोदालो कुटो के भन्छ यसलाई चाहिँ? खरुवा आए खरुवा। तर निकै नै राम्रो बनाउँदो रहेछ यसले माटो है। त्यो कुटो लगाइसकेपछि यसले चाहिँ माटो चाहिँ निकै नै राम्रो बनाउँदो रहेछ। यो साइडको यो माटो फाल्ने त अर्कै ग्रुप आउँछ है तपाईँहरू हेर्ने, छुट्टै जेसिबीको अर्कै ग्रुप आउँछ, ए सडकको ग्रुप आउने होला, के यो निर्माण कम्पनीको यस्तो छ। अब उहाँहरू तपाईँको यो निर्माण कम्पनी भन्दा नि उहाँहरू चाहिँ यो दुबो रोक्ने जुन किसिमको ठेकदार छ, ठेकदार कम्पनीबाट हुन्छ उहाँहरू चाहिँ। उहाँहरूको काम चाहिँ तपाईँको डिभाइडरको बिचमा दुबो रोप्ने, त्यसपछि सडकको छेउछाउमा पहिरो जाने ठाउँहरूमा चाहिँ तपाईँको त्यो बोट बिरुवाहरू रोप्ने काम गर्छ पहिरो नजाओस् भनेर। यो माटो फाल्ने यताउता काम चाहिँ फेरि निर्माण कम्पनीले गर्छ है त। अहिले कमलबारीमा छ उहाँहरू चाहिँ अब भट्टाभट एकदम जोसका साथ काम गर्नुभएको छ। हालाकि अहिले चाहिँ तपाईँको एकदम शीतल छ दिन, तर घाम भएको बेला त निकै नै गाह्रो बनाउँछ होला है। आज अलिक शीतल छ नि है, किनभने अब पिच उत्तिकै तात्छ, गर्मी उत्तिकै हुन्छ। अब तपाईँहरू त फेरि अब बिहानदेखि बेलुकासम्म ननस्टप गर्नुपर्ने होला।
हजुर,
खाना खाने टाइम कति छुट्टी हुन्छ तपाईँलाई?
2 घन्टा।
2 घन्टा। टार्गेट चाहिँ कहाँसम्म छ तपाईँहरूको अहिले? यो दुब्रो रोक्ने टार्गेट अहिले त अगाडि कहाँसम्म? ए गर्दै जाँदा जाँदा पुग्छ पुग्छ, तर यो यसरी झार्दै जाँदो रहेछ कि यहाँसम्म चाहिँ गर्नै पर्छ भनेर होला कि ठेकेदारले चाहिँ झारिदिनु भएको होला तपाईँहरूलाई। भ्याएन भने उठाएर लान्छ फेरि। उनीहरूले झारेर केही फरक पर्दैन, उनीहरूले दुबो झारेर त्यहीसम्म गर्नुपर्छ भन्ने छैन। तपाईँले गर्दै जान्छ जहाँसम्म भ्याउँछै भ्याउँछ, भ्याएन भने उठाएर लान्छ फेरि ठेकेदारले। ल ठिक छ। ए यस्तो रहेछ, एक दुईजनाले चाहिँ यो गैँतीले हान्ने रहेछ, अनि एकजनाले कुटोले, एकचोटि खरुवाले। ए तर यो माटो चाहिँ राम्रो, उताको छिर्कनीको भन्दा यो माटो राम्रो छ कि, अलिक रातो रातो है। लागेको बिस्तारै गर्नु होला। ल लाग्यो हजुर, ल लाग्यो है। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको लागि र त्यसै गरी हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई पनि म अब हजुरलाई चाहिँ पछिल्लो अपडेटमा जानकारी गराउँछु। अहिले भने हामी कमलबारीबाट चाहिँ तपाईँको दमौलीतर्फ अगाडि बढिरहेको अवस्थामा र त्यसै गरी अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अवस्थामा छौँ। हजुरलाई चाहिँ आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानल सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।